तरुण तपसी 18औं विश्राम। बालकृष्ण समले यस विश्रामलाई हाँसो भनेर न्वारन गरिदिएका छन्, त्यसैले यो हाँसो विश्राम। यसमा कवि लेखनाथ पौड्यालले प्रजातन्त्र प्राप्ति पश्चात नेपालका विभिन्न राजनैतिक विकृति र विसङ्गतिहरूलाई देखेर हाँसो प्रकट गरेका छन्, अथवा भनौँ व्यङ्ग्य प्रकट गरेका छन्। यहाँको हाँसो व्यङ्ग्य हो। व्यापारीहरूले आफ्ना सरसामानका साथसाथै सत्यलाई र न्यायलाई समेत व्यापार गरेको कविले आरोप लगाएका छन्। त्यसैले ती सत्य र न्याय कुनै एउटा कुनामा बसेर हाँसिरहेका छन्। बुद्धका रहरहरू धेरै धेरै बढ्न थालेको देखेर हाँसिरहेका छन्। यसरी पुँजीवादी सभ्यतामा देखिएका अनेक विकृति र विसङ्गतिहरू आफू आफैमा हाँसिरहेका छन्। कविले यो हाँसोबाट समाजका विभिन्न विकृति र विसङ्गतिमा व्यङ्ग्य गरिरहेको देखिन्छ। म खाऊँ मै लाऊँ सुख सयलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। यसरी व्यङ्ग्यहरू सबै मेरो मेरो भनिकन अघि जीवित छँदा, स्वयं हाँस्यो हेरी जुन विभव वा दौलत सदा। सम्पत्ति हाँस्दैछ, उसले मेरो भन्यो, उसले मेरो भन्यो, उसले मेरो भन्यो, तर सम्पत्ति जहाँको त्यहीँ छ। मेरो मेरो भन्नेहरू सबै सकिँदै गए, ऊ सम्पत्ति हाँस्दैछ। यस्तै यस्तै तरिकाबाट समाजका विकृति विसङ्गतिलाई व्यङ्ग्य गरिएको यो हाँसो विश्राम। आउनु सुरु गरौँ 18औं विश्राम। यसमा 36 पद्यहरू छन्। सुरुको पद्य वियोगिनी छन्द र अन्तिम पद्य मालिनी छन्द। बीचका 34 पद्यहरू शिखरिणी छन्दमा रचित छन्। सुरु गरौँ। हँसिलो मुनिका मुहारको फिर त्यो सुन्दर सुख तिहारको, छविमा मन रङ्गियो अति, परभाग्यो अरू सम्झने गति। म मात्रै हाँसे वा अरू पनि कुनै हास्य रसमा डुबेका छन् भन्ने सरल हँसिलो तर्कवशमा, परिहेरे फेरि सबतिर हँसिलो मुख गरे, सबै हाँसै हाँसोमय भुवन भास्यो हरिहरि। विधाता हाँसेको नियम अझ उसको हिलिलिली, मजैमा हाँसेको हर किसिमका रङ्ग बदले, उता हाँस्दै निस्क्यो गगन तल निलो खितितिति, मिही उसको हाँसो बुझन कुन सक्ला सितिमिति। कठै त्यही रित्तो गगन तल सिंहासन गरी, नभो गङ्गा हाँसिन् हर तरहका साधन भरी, उता सुस्तै निलो गगन पथमा निर्भय पसी, सबै हाँस्दै दौडे ग्रहगण र तारा रवि शशि। तिनैको त्यही ज्योतिर्मय मधुर हाँसो तल झरी, हँसायो वा हाँस्यो मुसु मुसु उज्यालो सुरपुरी। यता पृथ्वी हाँसिन् जलधि घट काखी बिच धरी, पनेर्नी जस्ती भई घुमी घुमी लगाएर नचरी। निसासी कालो बसन तमको चट्ट पहिरी, लुकामारी खेल्दै दिनसँग बडो कौतुक गरी। दगुर्दा गरमायो दिवस तर हाँस्यो हिलिलिली, निहारी सन्ध्याको अरुण सुख सैया मखमली। लभर पाणे कालो तरुण रसिलो बादल पनि, तमासा त्यो देखि हृदय बिच लाग्यो र मोहनी, ठुलो खितका छोडी गगनभर घुम्दै फनफनी, जथाभावी हाँस्यो सबतिर गर्यो आँख मिचनी। आहा त्यही बेलामा तरुण घनलीला बस परी, परी जस्ती गोरी चपल बिजुली त्यो अघि सरी, उसैको छातीमा लुटुपुटु परी निर्भर ढली, मजा मानी मानु प्रणयसित हाँसी हिलिलिली। नगी चैत्यै मिठो ध्वनि जलदको सादर सुनि, लता वृक्षद्वारा प्रणयवश रोमाञ्चित बनी, धरा फेरि हाँसिन कुसुम रसवा सौरभ घना, थियो मानु सानो मधुर उनको हास्य रचना। हावा चाहिँ बाठो चटकपटु जादुगर बनी, लुकी निकै हाँस्यो मुसु मुसु हँसायो फुल पनि, छुट्यो घुम्टी हाँसे मुदित मुख पारी कन दिशा, कुना लागि मस्के अलिकति लजाएर विदिशा। मी सेतो दन्तद्युति तुइनको दर्शित गरी, सबै हाँसे खोली मुखमय दरी उन्नत गरी, नदी नाला झरना सब मधुर खितकामय थिए, तिनैले त्यो शोभा अझ डबल चर्को गरिदिए। जवानी उर्लेका हँसमुख ठिटी तुल्य सबती, नदी नाला झरना लिकन बडो चञ्चल गति, घुमी नाच्दै कुद्दै अभयसित थाले छिलिन, चले हाँस्दै हाँस्दै जलदिसित भो मस्त मिलन, फिजारी फैलाई प्रबल रसिला बाहुलहरी, अगाली जम्मै ती तरुण भयले मुग्ध नखरी, लडी खितका छोडी जलधि पनि हाँस्यो हिलिलिली, खिची उसको पानी रवि किरण हाँसे अझ बली, ठुला साना प्राणी मनुज पशु पक्षी कृमितक सबै हाँसे हाँस्यो समय गति खोलेर पलक, धमिलो भोगासा सकलतिर हाँस्यो र सबको हँसायो चौतर्फी क्षणिक सुख सौन्दर्य भवको, चिची पापा नाना बुबु र पुतलीका रहरमा खुसी मान्दै हाँस्यो चपल शिशुता मस्त सुरमा, पिछा लागि उसको लुकी लुकी गरी आँखा मिचनी, जवानी झन हाँस्यो मुसु मुसु म को हुँ चिन भनी। जवानीका साथै प्रिय वरवधूका हृदयको खिचा तानी हाँस्यो पहिरिकन माला प्रणयको, हँसायो त्यसले झन् मधुर मुख दाम्पत्य सुखको, कठै त्यसमा हुन्थ्यो मनुज पशु पक्षी विमुखको, हसिलो त्यही भित्री प्रणय सुख थापिकन गुरु। सबै हाँस्दै आए सुख शयलका साधनहरू, त हाँस्यो त्यो हाँस्यो प्रभु तिमी तपाईँ हजुरमा, सबै हाँस्यो लाखौँ थरी विषमताको सरिगम। ठुलो साथै विषम ममतामा ढलिमली गरी नाता हाँस्यो रगत पसिनामा मिलिजुली, तिखा आँखा तर्दै त तर ममको सम्भ्रम गरी घुमी झन्झन हाँस्यो भुवन भरमा भ्रान्ति भुमरी, क्षुधा तृष्णा दोटी शरम नभएका सहचरी, बसी भित्रै हाँसे अनलसित आलिङ्गन गरी, तिनैको त्यही भित्री प्रणय रसवा तृप्ति सुखमा, भुली हाँस्दै दौड्यो हर किसिमको खाद्य मुखमा, कतै हाँस्यो खाना बहुत रसिलो वा अति मिठो, कतै निल्नै गाह्रो मलिन मडुवा फापर पिठो, मिठो देख्दा हाँस्यो रुचि रहर वा लालच अति, घृणा निन्दा हाँस्यो मलिन नमिठोमा खितितिति। उता देउता हाँसे सब मनुजका पालक बनी, यता हाँसे दुखी मनुज बिचरा बालक बनी। बिचैमा त्यो हाँस्यो जिन तिन कठै धर्म बिचरो, धकेल्दै उसलाई हिलिलिली गर्यो स्वार्थ छिचरो। अठ्याई अर्काको सहज सुख वा जीवन विधि, सुखी हुला भन्ने कटु समझले दूषित गिरी। जथाभावी हाँस्यो हिलिलिली कठै सत्य र नियम, कुना लागि हाँसे बनिकन बडो खिन्न बनिया। महत्वाकांक्षाको प्रखर छवि हाँस्यो सकलको, प्रतिस्पर्धा हाँस्यो छल कपटको बुद्धि बलको, बडो झर्को लाग्दो रगडमय चर्को खलबली, झिकी हाकाकी रण रहर हाँस्यो हिलिलिली। बलि बाठा टाठा कुटिल कपटी जीवहरूको चलाकीमा हाँस्यो भय मरण वा बन्धहरूको। खुँडा भाला बर्छा परशु खुकुरी नेल पिंजरा सबै हाँसे हाँस्यो हर किसिमको कष्ट खतरा। बनी जाली पक्री प्रकृति सुखको सुन्दर गला, पुँजी जम्मा गर्ने नियम अथवा सञ्चय कला। मिहिखितका छोडी गजबसित हाँस्यो मनुजमा, जबरजस्ती हाँस्यो अझ डबल भई त्यो दनुजमा। जति भोगाशाको विकट मुख हाँस्यो खितितिति, उति हाँस्दै निक्ले किन किन कडा कष्ट फजिती। यता हाँस्दै निक्ले विविध बढिया वैद्य र बुटी, उता हाँस्यो नङ्गा मरण तिथि साथै भुटभुटी। हटाई पैसाले ग्रह दिन दशा व्याधि सकल, म भोगुला धेरै विषय सुख भई पुष्ट सबल। भनी लालचा गर्ने अबुझहरूको दर्पण सरी, जरा हाँस्यो पोती सबतिर सपेती शिरभरि। म खाऊँ मै लाऊँ सुख सयलवा मोजम गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। सबै मेरो मेरो भनिकन अघि जीवित छँदा, स्वयं हाँस्थ्यो हेरी जुन विभव वा दौलत सदा। पछि उसको देखि क्षणिक मनको अन्तिम गति, उही हाँस्यो तेरो अब कति छ भन्दै खिती खिती। चिताको त्यो ज्वाला धप धप बलि अन्तिम गति, सबैको यस्तै हो भनी बहुत हाँस्यो खिती खिती। धुवाँ हाँस्दै दौड्यो वितत पथ हाँस्यो गगनको, खरानी झन हाँस्यो मुख मलिन पारी पवनको। चिताको चौतर्फी करुण बिलनाको बस परी, छिनेको मोतीको लहर सरी आँसु बरबरी। झरी हाँसे हाँस्यो विरह बिचरो बन्धुजनको, रुवाबासी साथै हिली हिली गर्यो मोह मनको। चितामा चित खाई चटचट गरी देह ममता, डढी जाँदा हाँस्यो बहुत खुसी भई खिस्स समता। ली खाली सानो स्मरणमय बत्ती पिली पिली, विधाताको कालो विलय विधि हाँस्यो हिली हिली। दुखी जाँदा हाँस्यो सहज सुख वा शान्ति अभय, सुखी जाँदा हाँस्यो अति कठिन बाधा अनुसय, दुवैको एकै हो विलय तर हाँसो फरक भो, कसैको त्यही हाँसो सुरपुर कसैको नरक भो। म हाँसेको हाँसोमय छ सबको जन्म निधन, नहाँसेको एकै चिज पनि कुनै भेट्न सकिन। गयो झन झन बढ्दै भुवन भर हाँसो निरवधि, जगतव्यापी हाँस्यो मुसु मुसु चिदानन्द जलधि। कठै त्यो बेलामा उभय गुरु चेलासँग थियौँ, पछि हाँस्दा हाँस्दै विधिवश दुवै बेगल भयौँ। म फर्के यही चौकी उपर गुरु त्यही पूर्ण पदमा, रहे रित्तै हाँसी अतुल परमानन्द मदमा। सकल तय गरेका दुःखको दीर्घ रस्ता, मुनिवर अलमस्ती दृष्टिको त्यो अवस्था। मसित सब बताई रोकियो टक्क फेरि, क्षणभर मुख मेरो स्नेहका साथ हेरी। मसित सब बताई रोकियो टक्क फेरि, क्षणभर मुख मेरो स्नेहका साथ हेरी। 18औं सर्ग पनि समाप्त। अब सुरु गरौँ बालकृष्ण समले रुखको रुखै भनेर निवारण गरिदिएको 19औं विश्राम, जुन यो तरुण तपसी काव्यको अन्तिम विश्राम पनि हो। यसमा रुख जातिको कथालाई प्रस्ट्याइएको छ। मान्छेहरूको आसुरी प्रवृत्तिलाई एकदमै सक्रिय छ भनी वर्णन गरिएको छ। प्रकृतिको तहस नहस गर्दै मान्छे राक्षस जसरी अगाडि बढेको कुरालाई व्याख्या गरिएको छ। मानव सभ्यतामा पर्न आएका दुःख र पीडाहरूको वर्णन छ रुखकै माध्यमबाट। यसैगरी मानव सभ्यता अगाडि बढ्दै गए, यही राक्षसी प्रवृत्ति अगाडि बढ्दै गए, कुनै दिन मानव सभ्यता नै विश्रामको अवस्थामा नपुग्ला भन्न सकिन्न भन्ने कविको चिन्ता यहाँ प्रकट भएको छ। यसमा प्रकृतिलाई प्रतीक बनाएर मारकाटको प्रारम्भ भएको देखाउने कविले हात खुट्टा टाउको जे जे काट्दा पनि प्रकृति चुप्प लागेर बसेको उल्लेख गर्दै प्रकृतिको स्थिति जस्तै कविहरूको अवस्थालाई पनि ध्वन्यात्मक रूपमा उभ्याएका छन्। कविले 2010 सालमा आफूलाई रथयात्रा गराउँदाखेरिमा त्यसबाट प्रफुल्ल भएको छनक पनि कविता मार्फत दिएको देखिन्छ। बिहानैको चिसो पवन बहनाले सिरी सिरी खुल्यो आँखा देखे सबतिर उज्यालो मेरी मेरी। उनको खुसीलाई यसरी उनले प्रकट गरेको देखिन्छ। आउनु सुरु गरौँ रुखको रुखै नाम गरेको 19औं विश्राम। 19औं विश्राममा 26 पद्यहरू छन्। सुरुको वियोगिनी, अन्तिमको मालिनी, माथिदेखिकै यो निरन्तरता छँदैछ र बीचका 24 पद्यहरू शिखरिणी छन्दमै छन्। कवितुल्य बनी गरे खुला तपसीले जुन काव्यको कला, मनले सब त्यो गमे पनि फिर बोले मुसुकाउँदै मुनि। अघि देख्न साथै मकन सहसा भक्ति रसले, भिजी श्रद्धा राखी करयुगल जोडेर खुसीले। मलाई सोधे थ्यौ जुन जति कुरा त्यो क्रमसित, सबै छाती खोली कविवर बताए तिमीसित। रहेछु कस्तो वा कुन किसिमको यो म तपसी, सहेछु भोगेछु कति कति कुरा आसन कसी। बुझे हौला मेरो कठिन सब त्यो जीवन गति, भए केही बाँकी बुझन सुन फेरि अलिकति। म मात्रै कि मेरा अगणित सबै बान्धव जति, तपस्या यही गर्छन् सहिकन यिनै कष्ट फजिती। धरित्रीमा यस्ता विविध नभए धीर तपसी, खरानी भई उड्थ्यो भुवन अथवा केवल मसी। भएथ्यो यो पहिले जुन बखत भूगोल रचना, बसेका हुन् बस्ती उस बखत हाम्रा सब घना। भनी व्याख्या गर्थे मुदित मुख पुर्खाहरू अघि, विपत्ता भो जसको लय जलधिमा जीवन बगी। पछि हामी प्यारा विविध उनका सन्तति भयौँ, धरामा बिस्तारै क्रमसित सबै फैलिन गयौँ। बढ्यौँ डाँडा काँडा तक सकल छोपी, अलि दिन पछि घट्दै आयौँ नियति बस लाग्यो र कुदिन। विधाताको हाम्रा उपर करुणा गौरव छँदै, धरित्रीमा अन्धो मनुज कुलको जन्म नहुँदै। बितेका हाम्रा ती शुभ दिवस यद्वा शुभ घडी, थिए मानु भाग्योदय जनित बुट्टा फुल जडी। पछि उसले अन्धो मनुज जहिले सिर्जना गर्यो, उहाँदेखि हाम्रो सकल कुलमा संशय पर्यो। घट्यो आयुर्दाको अवधि भएको संक्रम भयो, कठै हाम्रो हत्या उस मनुजबाटै सुरु भयो। खुला यद्वा नाङ्गा विकट पट मैदान छ जहाँ, धरित्रीको छाती अपड दुनियाँ चिर्दछ जहाँ। उहाँका बासिन्दा अघि सब उनै बान्धव थिए, जथाभावी जसको मनुजहरूले जीवन लिए। धरा प्यारी छोरी प्रकृति जननी खास उनले दिएका छोरीका उपर खुसी भई शुद्ध मनले। थिए नाना रङ्गी विविध तपसी रूप गहना, उतार्दा ती सारा मनुज गनियो मूर्ख कमिना। सहन्छन् जो बाधा मनुज उस भन्दा शतगुणा, सही चर्को बाधा जलजसित मागी जलकणा। तराको वर्षेनी ज्वर मथर गर्ने सब यिनै तपस्वी हुन् यस्ता, सुर सुर छैनन् अरू कुनै। हुरी आँधी ब्यारी विकट हिम वर्षा र असिना, कडा लुको धक्का तर तर लगातार पसिना। सहन्छन् सम्झन्छन् उस कठिनताको परिणति, तपस्वीको एकै व्रत छ दुनियाँको उपकृति। सदा त्यो निस्वार्थी व्रत नियम थामी अटल भई, रही ठाडै नङ्गा किसिमसँग ती बान्धव सबै। सहन्छन् जो चर्को तप विषयको कष्ट कसला, कठै उसको दिन्छन् प्रतिफल करौती र बसिला। गरी कब्जा लोहा उपर उसका शस्त्र ननिका, निकाली त्यहीद्वारा तपकुसुमका मञ्जुकलिका। जथाभावी तोड्दै मनुजकुल सर्वत्र छरियो, आबादीको चारैतिर चहकिलो रङ्ग भरियो। त्यही बढ्दो चढ्दो मनुजहरूको रङ्ग रसमा गयो डुब्दै डुब्दै विपुल कुलको वृद्धि सुषमा। रहे बाँकी थोरै हर किसिमको छेदन विधि, खडा भो साथै त्यो नगिच नगिचै मृत्यु परिधि। ठुला सोझा सोझा जरठ तपसी बान्धवहरू, कटानीको टाँचा हृदय बीच हेर्दै धुरु धुरु रुँदैछन् ढल्दैछन् उपकरण लाखौँ थरी बनी। जगतको गर्दैछन् हर किसिमले मङ्गल पनि। कसैका देखिन्छन् शिर विकट नङ्गा र मुडुला, कसैका काटिन्छन् कटकट कठै हात डुडुला, कसैका ताछिन्छन् कमर बिचरा रक्तमय छन्। तपस्या त्यो कत्रो तदपि सब आनन्दमय छन्।
जटा मासु छाला सहित हितको जीवन पनि जथाभावी तोडी अति कठिन हड्डी तक पिनी कसैलाई गर्छन् मनुज खलमा खुब खलल, लिनालाई भित्री कठिन तपको अद्भुत बल। यहाँ जो जो बस्छन् घर महलवा गोठ झुपडी, कुटी पाटी पौवा मठ विविध शाला कचहरी, सबैमा यही हाम्रो कठिन तपको अन्तिम कला म देख्दैछु धेरै किसिमसँग त्यो गर्छ सुकला। कडा ग्रीष्म ज्वाला जुन बखतमा खप्न नसकी तपस्वी कल्पन छन् जलदतिर हेरी जल ढुकी, कठै त्यही बेलामा अझ विकट हाला हलसरी डढेलाको ज्वाला मनुजहरू दिन्छन् हरिहरी। कडाती कालैका अति कठिन जिब्रामय तिखा दगुर्दा बस्तीमा उस बखत दावा नल शिखा, हुँदो होला त्यस्ता अटल तपसीको कुन गति, कठै त्यो हत्याको मनुज कुन सम्झोस् परिणति। हावाले दन्केको उस दहनको त्यो लपलपी, सहन्छन् वर्षेनी तिनीहरू तिनैको हित जपी। तमासा त्यो देख्छन् मनुज तर छन् पत्थर सरी, महत्ताको सम्झोस् तप र तपसीको हरिहरी। यति भन्दा भन्दै तरुण तपसीका बदनमा प्रभारकै दौड्यो सकल बदले रङ्ग छिनमा। म हेर्दैछु सारा तन किरण रेखामय भयो, ठुलो त्यही चौकीको जरठ तरुमा त्यो अलपियो। बिहानैको चिसो पवन बहनाले सिरिसिरी खुल्यो आँखा देखी सबतिर उज्यालो मिरिमिरी। उही चौकी माथि बिजन पथको त्यही रुखमनी रहेछु त्यही कापी कलमहरूकै साथमा पनि। उदेकाए फेरि उपरतिर हेरे ठुलो ठुलो, अहो हेर्दा हेर्दै मन मननमा भो ढुलुमुलु बिलायो त्यो कालो सकल अघिको संशय निशा रगाएको देखि तप र तपसीले दश दिशा। बिजन वितत पन्था धन्य त्यो वृक्ष धन्य, उस तरुवरको त्यो फेदको वास धन्य। अविचल तपसी ती धन्य त्यो सूक्ति धन्य, सतत मनन उसको गर्छ जो त्यो छ धन्य। बिजन वितत पन्था धन्य त्यो वृक्ष धन्य, उस तरुवरको त्यो फेदको वास धन्य। अविचल तपसी ती धन्य त्यो सुक्ति धन्य, सतत मनन उसको गर्छ जो त्यो छ धन्य। सतत मनन उसको गर्छ जो त्यो छ धन्य। 19औं सर्ग पनि समाप्तम। जय होस् यहाँहरू सम्पूर्णको। तरुण तपसी मनुष्यको जीवन दर्शनले भरपूर भएको काव्य हो। कसैले महाकाव्य भन्छन्, धेरैले नव्य काव्य भन्छन्। जे जे भने तापनि, जस्तोसुकै काव्य भए तापनि तरुण तपसी एकबार सम्पूर्ण पढ्दा अथवा सुन्दा मनुष्यको एक किसिमको जीवनको दृष्टिलाई यसले खार्छ, निखार्छ। अझ त्यसमा निखार ल्याएर परिवर्तन पनि मनुष्यको जिन्दगीमा गराउन सक्ने सामर्थ्य तरुण तपसीमा छ। यसमा यो अध्यात्म विज्ञानको एक दर्शन हो। संसाररूपी समुद्रको यात्रा गरिरहेका, यहाँ आएर आफ्नो बाटो हराइरहेका यात्रुहरूका लागि, मनुष्य सम्पूर्ण जातिहरूका लागि मार्गदर्शक एक टुरिस्ट गाइड हो तरुण तपसी। यहाँहरूले धैर्य धारण गरेर यति लामो काव्यलाई श्रवण गरिदिनु भयो। यहाँहरू सबैप्रति धेरै धेरै आभारी छु। र कहिलेकाहीँ वाचन गर्दै जाँदाखेरिमा कतिखेर आँखा दृष्टिभ्रम हुने, कतै कतै प्रिन्टहरू पनि मिस्टेक हुने, काहीँ चाहिँ ह्रस्व चाहिने अक्षर भएको ठाउँमा दीर्घ छापिएको हुने, दीर्घ चाहिने ठाउँमा ह्रस्व छापिएको हुने, त्यस्तोले गर्दाखेरि पनि वाचन कतिखेर कतिखेर काहीँ काहीँ अलिकति रड्किएको महसुस मलाई भएको छ, यहाँहरूलाई पनि पक्कै भएको होला। त्यस्तो केही कुराहरू भएदेखि सरसल्लाह यहाँ कमेन्टमा राखिदिनु हुनेछ र नयाँ नयाँ सल्लाहहरू पनि केही दिनुहुनेछ भन्ने आशाका साथ म यहाँहरूसँग बिदा भएँ। धैर्य धारण गर्दै गर्नुहोला। तरुण तपसीका अन्य अन्य यससँग सम्बन्धित अन्य समालोचनात्मक लेख रचना र टिप्पणीहरूका साथमा फेरि हामी भेट हुनेछौँ। हरि ओम तत्सत।